टेन्सन नगर्नु होला। हेलो, होइन होइन, के हुन्न के हुन्न, अगाडि अगाडि हेर्नुहोस्। हेलो राजा, ल ल एकचोटि सबैजनाले बानेको हात पनि खोलिदिनुहोस् त।
डरायो दाइ, अलिक साइडलाई
बाने अगाडिको सानसानो भाइ बस्छ त, अगाडिको बस्दिनुहोस् त, अगाडिको एक लाइन सर अगाडिको पछाडिको हेर्न सजिलो हुन्छ।
अगाडि बस्दिनु कि है साथी।
ल ल बानेको हात पनि खोलिदिनुहोस्। हल्का म एउटा नमुना देखाउँछु हजुर है।
कि बसेर खिचौँ।
चमन चप्त्या खोप्ने नगरमा मसनु बान्तुमा दर्पण चलन पर्जन चल्दै मसन महाजन गुर्जन तिजन यस मसनवाले हल्लिन्छ के हुन्न, हल्ल्यो भने हल्ल्यो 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 भन्नुहोस् है।
अगाडि एकछिन बस्नु।
मायाजाल गुरुजल इन्द्रजल नगरमा मसनु बान्तुमा दर्पण चलन पर्जन चल्दै मसन महाजल गुरुजल तिजल इन्द्रजल यस मसनवाले मसनमा मसनवाले त्यो हातमा माटो उठाउनुहोस्।
बसौँ न कहाँ छ हामी त एकैछिन भइहाल्छ।
हेलो, यहाँ उहाँ जाऊ, यता आउनुहोस् यार, हात टोक्नीमा यो माथिलाई टोक्ने ठहरै पार्ने मसन। आयो कत्रो कत्रो आयो ल,
पैसा।
तर म ताली पड्काउने यस बिस्तारै। तर तपाईँले भित्र छोड्नुभयो मजा आएन, बाहिर निकालेर देखाउनु पऱ्यो परेन? पऱ्यो। ताली पढ्नुहोस्, बाहिर निकालेर देखाउनु है। यसलाई छ भने तपाईँ र म मिलेर सर्प बनाएको, तपाईँ र म मिलेर बाहिर निकाल्नु पर्छ, त्यो जालमा फसाउनु पर्छ यसलाई है। बस्नुहोस् यहाँ। यसलाई पक्र्ने तरिका म तपाईँलाई सिकाउँछु, अलि अगाडि आउनुहोस्।
हजुर बसिदिनुहोस् न।
एक भन्यो भने औँला ठाडो पार्नुहोस्, दुई भने टच गर्नुहोस्, तिन भने गोलो रेखा लगाउनुहोस्, सात आउँदा झाप पकाउनु उता आयो। एक औँला ठाडो पार्नुहोस्, दुई टच गर्नुहोस् यहाँ, तिन रेखा लगाउनुहोस्।
साप छ कि त्यहाँ साप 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 परेको छ कि त्यहाँ।
तपाईँ पकाउन सकेन, म यसको पनि म आफू यसको टाउको पकाइदिन्छु, झ्याप्प टाउको पकाइदिनुहोस् अनि बाहिर निकालिदिउँ है।
ए सोल्टी
ल ताली पड्काउनुहोस्, एकचोटि गाह्रो हुँदैन। टाउको पक्र्नु, टाउको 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 टाउको, ओइ हुन्न हुन्न, यहाँबाट हुन्न हुन्न भन्ने कुरो पक्क भए त म अब आफै निकालिदिन्छु एकचोटि यसलाई है।
भाइ कहाँ हुन्थ्यो यहीँ हुन् कि
यहीँको प्याकेज को
तपाईँ मस्त बस्नुहोस्, के फरक पर्दैन, यहीमा बस्नुहोस्।
चिकन त
के हुन्न, बस्नुहोस्, त्यहीँनिर बस्नुहोस्, केही फरक पर्दैन है। ल एकचोटि बानेको हातमा सबले खोलिदिनुहोस्, हजुरले टोक्री पल्टाएर म देखाइदिन्छु सबै हजुरलाई। हेलो, तपाईँको नाम के रे?
त्यो मान्छेलाई जति जोडिनु भयो भित्र।
टेकेन्द्रजी। तपाईँ केटा हो केटी हो? छोरा कि छोरी? लड्का कि लड्की? आमा कि महिला? के हो? ल दाजुभाइ है, अब टोक्रो हटाइदिउँ। एउटा यो गोलो रेखा लगाउँछु, यो गोलो रेखाभन्दा सर्प बाहिर जान सक्दैन, आइहाल्यो भने यतै आउँछ है। आन्न मजाक गरे हो। गोलो रेखाभन्दा बाहिर जान सक्दैन, बाहिर आउला मलाई टोक्ला मलाई झम्टेला, माफ गर्नुला, कतातिर पनि आन्न गोलो रेखा भित्रै हुन्छ। र दाजुभाइ र एउटा कुरा बानेको हात पनि सबले खोलिदिनु होला। मैले भनेर खेलो कला हो, हाँस्ने हँसाउने बाँच्ने बसाउने हजुर।
फोटो अरे भिडियो हानिदिउँ न हेर्ने।
मेरो भनाइ चाहिँ एउटा विद्वानको भनाइ हो, हाँस्नेले केही कला चाहिन्छ, एउटा कला हो।
पछि जानुपर्छ कि
तर मेरो हल्का खेल हाँसी मजाक खेल अलिक कठिन।
बसिदिनु कि
अब मैले एउटा छ नि जुन एउटा सानो इन्द्रजालको खेल देखाउँछु हजुर है। र बानेको हात पनि सबले खोलिदिनु होला। भूत देख्नु भएको छ कहिले तपाईँले? भूत देखाएको छैन, हेर्ने हो। तर फाँगड त भ्यागुताभन्दा बढी भूत देख्ने कहाँ लाउँछु, म देखाइदिन्छु फेरि ताली पड्काउनु है, मजा आयो ल। तर दाजुभाइ अब यो जुन जालदेखि गायब भयो त्यो बेला म यहाँनिर बोलाउँछु, भूत को हुन्छ त? के साँच्चीकै भूत निकाल्छु त? माफ गर्नु छैन। इन्द्रजाल सम्बन्धी बनावटी निकाल्छु। अब जुन गायब भएको जालबाट त्यही बेला बोलाउँछु, अनुहार चाहिँ बदली हुन्छ, आधा शरीर हुन्छ मान्छेको, आधा शरीर रङ बदली हुन्छ, घाँटीमा साँपको माला बोकेर आउँछ। तिन भन्यो भने सबैले ताली पड्काउनु, ताली पड्काउनु गाह्रो नमान्नु होला, किनकि हजुरले ताली पड्काउने इज्जत कहिले घट्दैन, सानो ठुलो कहिले हुँदैन। जसको एउटा छोरो चाहेर ताली पड्काउनु पर्दैन।
भगवान्ले कुरा दिनुभएको छ, मेरो नाममा पर्दैन, आफूले मान्ने आफ्नो भवन ताली पड्काउनुलाई तिन भन्यो भने हजुर है। र अघि जुन तिम्रो हाँसी मजा खेल अलिक कट्यो, अब मैले जुन एउटा खेल देखाउन गइरहेको सानो इन्द्रजालको एउटा खेल देखाउन गइरहेको छु र तपाईँहरूलाई म एउटा सानो नेपाली भएर हात जोड्छु। यति होइन यति मैले सबै हजुरलाई म हात जोड्छु। मैले हात जोडेको किन भन्दा एक डेढ घन्टा आफ्नो खुट्टा लडी घुमेर दुःख दिनुभयो, हात जोडेर साथ दिनुभयो, धन्यवाद। अब धेरै बेर पर्दैन, सिर्फ 5 देखि 7 मिनटको लागि मेरो भिडमा उठेको दाजुभाइ दिदीबहिनी आमा बाउ हुनुहुन्छ, उठेर हेरिदिनुहोस्, बस्नु हुनुहुन्छ बसेर हेरिदिनुहोस्, एकैछिन यताउता नगरिदिनु होला है। होस्, किन तपाईँले यताउता गरिदिनु भयो, मेरो केही बिग्रिन्छ, मेरो आफ्नै जन्मदिने बाउमा भए पनि म हात जोड्छु, यताउता नगरिदिनुहोस्, घमण्ड नगरिदिनु होला हजुर है। होस्,
के हो? साप छ साप।
बानेको हात पनि खोलिदिनु होला है। म निकाल्छु, एकैछिन निकाल्दैछु है, एकैछिन है। बानेको हात पनि खोलिदिनुहोस् र एकैछिन मजाक नगरिदिनु होला, घमण्ड नगरिदिनु, मजाक मसँग गर्नुहोस्, मेरो खेल र कलासँग नगरिदिनु होला, म हात जोड्छु है। किन सबसँग मजाक चल्छ, देवी देवता मसानसँग कहिले मजाक चल्दैन हजुर है। होस्, मेरो हाँसी मजाक खेल कट्यो, अब एकैछिन यताउता नगरिदिनुहोस्।
हजुर।
बानेको हात पनि खोलिदिनु होला। परवाले मसानवाले
के छ के त्यहाँ भित्र?
त्यहाँ देखिन यहाँ हेरी मैले हिल गरेर खग्नु
के छ त्यहाँभित्र? मान्छे छ।
900 सुटमा जादु लागेको महादेव कि लागुदे जमन जप्तिया खोपडी हेरे चिरो बङ्गालीमा उत्तली क्यामेराम्यानको धिराज चेताल सजङ्ग 15 14 गान चौबरे मसान काडुन परान धारबान खुनबान चल्त्या मसान
फोन बजार आन्दा
आफै त्यहाँ कहाँ
तेरो गुरुको विद्यालबान चारे गुण चारे रबान कुन चाहिँ माथि मगल्ला साँझको पुगे बाजी बदल
त्यहाँ
त के
तेरो चरण दिव्यबान महाजल गुरुजल इन्द्रजल विद्यावान
पो छानेर आफन्ती
त्यहाँ सकिन चाहिँ हेर्नु
महाकमरु कममा ईश्वरको बाचा रक्षा गर्ने हेरे चिरो उत्तली क्यामेराम्यान
खुट्टा
बजार आऊ नानीहरू।
घेरा गान मसान। होस् होस्, गाह्रो नगर्दै बाबा।
सर्व बना हान्ने मान्छे पस्यो भने के त्यहाँ मान्छे पस्यो
बाबुले पूजा चाहिन्छ सधैँतिर संस्कृत पूर्णिमालाई आज भन्छौ आज दिन्छु, मेरो खेललाई दुःख दिने होइन, आराम गर्दै
यहीँनिर छन् मान्छे।
मान्छे पस्यो भने पन्दा
मसानवाले। जा ठाउँ बनाइदिन्छु चुस्ने मसानवाले, रगत निकाल्ने होइन।
होग्ना नै चिचाइ चिचाइ।
तिन भन्नुहोस् टोक्री नाचेर पुरै गर्छ, तिन भन्नु सबैले ताली पढ्नुहोस्, यताउता नगरिदिनुहोस् है। 1 2 3 ताली पड्काउनुहोस् त सबै हजुरले सुरु गर्नु गाह्रो हुँदैन।
मान्छे सप्प पार
भयो दाइ, भयो, ताली बन्द गर्नुहोस्। तर एउटा कुरा है, एकचोटि बोल्नुहोस् त हजुर, यो टोक्रो आधा हटेको पुरा हट्यो दाजुभाइ, आधा है।
मान्छे
तर दाइ अरू बेला तिन भन्दा टोक्री नाचेर पुरै पल्टिँदा आज तिनमा आधा मात्र आयो, आधा शरीर आयो, आधा आएन दाइ है। किन त मलाई पनि थाहा भएन, म भित्र छु के आएको छ के आएको छैन, टोक्री हटाएर सबै हजुरलाई म देखाउँछु।
मान्छे
यदि यो टोक्रो हटाउन सकेन बोलिरहेको जिब्रोलाई काटेर जमिनमा पुरिदिनु होला हजुर है। होस्,
अलि होचो हुन्थ्यो। के गर्ने?
बोल्छ हेर क्या
होचो भइदिएछ कि।
हजुर धन्यवाद, खुसी लाग्यो। यो भिडमा एक डेढ घन्टा मैले हँसाएर हात जोड्नु गल्ती भएछ दाइ। यो मैले हात जोड्नु पर्ने कला जुन गुरु बाउले मलाई कला सिकाएको थियो, गुरु बाउले जुन आमाले मलाई पृथ्वीमा जन्म दियो त्यो आमालाई हजुरबाट हात जोडेको। मेरो भिडमा इमान्दार समझदार बुझ्ने व्यक्ति ठाउँमा अडिग भएर बस्दिनु भयो, धन्यवाद हजुर। तर दाइ यो भिडको दुई चारजना मान्छेले कुरा बुझी बुझी अबुझ बनेर दावा गरिदिनु भयो दाइ, तर घमण्ड छ होस्। तर दावा गर्नुको नतिजा के भयो त? मैले हानेको अघि साबुतमाथि मन्त्र मन्त्र उल्ट्यो फर्क्यो भामाथि लाग्यो, लाग्नुको नतिजा के भयो? यो भयो बेहोस भयो, नाकमुख फुटेर ब्लड बगिरहेछ। त्यही भएर मैले एकैछिन यताउता नगरिदिनुहोस् भनेको कारण त्यही, मजाक नगरिदिनु होला हजुर है। होस्, खेल देखाउन खोजेको अर्कै खेल भयो अर्कै दाइ, तर एकैछिन घमण्ड नगरिदिनु होला है। मैले कुनै मजाक गरेन दाइ। ताली पड्काउनुहोस्, यसको ब्लड आइरहेको छ जपाको, ताली पड्काउनुहोस् त सबैले।
म सम्झे।
अगाडि मान्छे
होस् भयो दाइ, दायाँ बायाँ नगरिदिनु होला, यताउता नगरिदिनु होला हजुर है। हेलो दाइ, एकैछिन दाइ है, दाइ प्लिज दाइ, दाइ बस्दिन्न दाइ, ठाउँमा बस्दिन्न दाइ यार, त्यहीँ बस्दिन्न। तपाईँलाई के भएको छ त्यहाँ बस्न? बस्दिन्न दाइ यार, गाह्रो हुन्छ कि ठाउँमा छोडेपछि। हात जोडेको लागेन भने वर्षमा एकचोटि चेलीबेटीको खुट्टामा शिर झोकाउँछु भने यो भिडमा मैले मान्ने गर्ने आमा बाउ दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ सबैलाई म एउटा सानो नेपाली भएर तपाईँले गुगु चिर्ने खुट्टामा आफ्नो शिर झोक्न पछि हट्दैन दाइ, यताउता नगरिदिनु न।
मेरो भाइ न आफ्नो घरको भाइ छोरा छोरी सम्झेर दिलमा दया माया इज्जत छ, ठाउँमा अडिग भएर बस्नुहोस्। बेइज्जतीले कुरा बुझ्दैन, समाजदारले इसारा काफी हुन्छ, मैले निधार झुकाएको छु है। होस्। तर दाइ यो भाइ उठ्दैन, अवश्य उठ्छ। तर यहाँनिर कतिपय हजुरले के सोच्दै हुनुहुन्छ, अब यो भाइलाई उठ्नको लागि भित्र लगेर चक्कु हान्छ, मुटु कलेजो रगत निकाल्छ। माफ गर्नुहोस्, म त्यस्तो काटमार गर्दैन। मेरो इन्द्रजाल मेरो विधिबाट यो बेला म उठाउँछु, काटमार गर्छु कहाँ ठुल्ठुलो आर्मी क्याम्प सस्न पाडी प्यालेसमा ओपन काट्छु यो भाइलाई मैले सुताएर 3 पिस परमाणु पुरस्कार पत्र लाइसेन्स पाउँछु त्यहाँ। यो बाटोघाटोको ठाउँ हो, मैले यहाँनिर काटमार गर्दैन। मेरो इन्द्रजाल मेरो विधिबाट भाइलाई सन्चो गराउँछु, दायाँ बायाँ घमण्ड नगर्नुहोस् है। होस्, यो के हो बोल्नुहोस् त? बाँसुरी है। महाजाल गुरुजाल इन्द्रजाल विद्यावान जाऊ एक हातमा छुरी वार पार घाँटीमा गएर जा। होस्, यो टोक्री हटाउँछु मैले बाँसुरी दसैँ घाँटीमा, दसैँको छातीमा, दसैँ कसैले देख्नु भएको छ छैन? कहाँ दसैँको वार पार देख्नु म टोक्री हटाएर दायाँ बायाँ नगर्नुहोस्। तर एउटा कुरा, भगवान्ले मुख दिएको छ बोल्नु होला, भगवान्ले मुख दिएको छैन बोल्नु पर्दैन हजुर। यो भाइलाई गाह्रो भयो कि आराम भयो बोल्नुहोस् त हजुर, सबै बोलिदिनु है। गाह्रो भयो, धन्यवाद। यो भाइलाई उठाइदिउँ यत्तिकै छोडिदिउँ त, उठाइदिउँ है, सबै बोल्दिनँ, उठाइदिउँ है, धन्यवाद। यो भाइलाई उठाइदिउँ दाइ, तर यो भाइलाई उठाउने कसले हो त? मैले हो, माफ गर्नुहोस् मैले होइन। यो भाइलाई उठाउने भनेको ए मेरो भिडमा उठेको बसेको सानो ठुलो धनी अमिर गरिब दाजुभाइ दिदीबहिनी आमा बुवा को को हुनुहुन्छ सबै हजुर मिलेर भाइलाई उठाउनु पर्छ दाइ। अब यो भाइलाई उठाउनुको लागि मेरो इन्द्रजाल पूजाको लागि अब यसरी त्यो बाटोमा खेल्दा खेल्दा तपाईँले एक डेढ घन्टा छरेको मान्छे जम्मा गर्यो, हँसायो खुसायो, जानेको नजानेको दुई चारवटा खेलकला देखायो, घाँटी सुकायो, पसिना बगायो, रगत बगायो। यो भाइलाई दुनियाँले मुतिया थुका ठाउँमा सुतायो। तपाईँहरूमा रहरको लागि, म करको लागि सायद यो पाप भेट हुन्थेन भने हाम्रो भेट हुन्थेन हजुर। म यही भिडबाट यही समाजबाट के चिजको आश राख्छु र के चिज मागेर खान्छु दाइ हो। अब जाँदा भाइले पैसा माग्छ भनेर अनुहार लुकाएर भाग्नु पर्दैन दाइ। छ दिनु छैन दिनु पर्दैन। भाग्नेवालासँग आश पनि हुन्न दाइ। भाग्नेवाला मान्छे आफ्नो घर पर साका सन्तान छोडेर भाग्छ। त्यस्तो भगौडेको नाममा आश सुन्न, मेरो आश हुन्छ यो भिडको दुईजना व्यक्तिसँग, को दुईजना?
तिनजना होला बिहा पैसा छैन।
एकजना मर्द एकजना नारी दाइ। कुन मर्द? जुन मर्दले आफ्नो जुङ्गा र नेपालीपनको लाज बचाउन जानेको छ तिनी मर्दसँग आश गर्छ एउटा नारी।
त्यो परे पुऱ्याएर हाम्रो ब्याग त
जुन चाहिँ नारीले आफ्नो चुरा र सिन्दुरको लाज राख्न जानेको छ तिनीहरूसँग खान्छु, भाग्नेवालासँग होइन। के खान्छस् तपाईँ? 100, 500, 1000 भागे किस्मत तल खोज्न आएको हो, माग्नु चाहिँदैन छ, खुसी लाग्छ, मेहनत दुःख बुझ्नुहुन्छ दिनु होला, छैन दिनु पर्दैन। छ भने म दानी र धर्मीको नाममा खान्छु। एकजना व्यक्ति बराबर चेन्ज छैन, 100, 500, 1000 छ, म चेन्ज गरिदिन्छु। तपाईँहरूसँग म आश गर्छु एकजना व्यक्ति बराबर। आजकल जमानामा त्यो पैसा ल्याएको खाना पनि आन्नु दाइ। तपाईँहरूसँग आश गर्छु म 50 रुपियाँ दाम छ, हातमा गरिदिनु है। 50 रुपियाँ, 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 50 रुपियाँ। धेरै मागेको छैन दाइ। कुनै सुनचाँदी गरगहना तपाईँको भाग्य किस्मत खोज्न आएको होइन दाइ। खुसीले कला देखाएर म खान्छु दाइ है। छ भने यसरी हातमा गरिदिनुहोस् न, म आउँछु है। उहाँहरू एउटा कर्मचारी हुनुहुन्छ, मेरो दुःख बुझेर 50 रुपियाँ दिन दाम दिइरहनु भएको छ। कतिपय मान्छे अनुहार हेर्दिनुहुन्छ, के हुनुहुन्छ कला दिए छ भने सबैलाई भनेको यसरी हातमा निकालिदिनुहोस् न है। सबैलाई भनेको अगाडि पछाडि उठेको सानो ठुलो धनी अमिर गरिब सबैलाई भनेको त यसरी हातमा गरिदिनु होला। मैले भने दाइ 50 रुपियाँ भनेको कुनै ठुलो सम्पत्ति नै जन्मेर लिएर नै मर्दा लिएर जाने नै नाङ्गै आऊ नाङ्गै जाने दाइ, घमण्ड नगर्नु होला। यो 50 रुपियाँ त हिँडेर
आएन हो क्या
है। होस्,
हो के
म 1 2 3 भन्छु, एक आवाज लगाउँछु, कुन चाहिँ हजुर दिनुहुन्छ ल, कुन चाहिँ हजुर भाग्नुहुन्छ।
बेइमान भयो। मेरो जाँदैन छैन
यो बेलाबाट तपाईँ हेर्नु, म पनि हेर्छु, दायाँ बायाँ नगर्नु, सबैले हातमा गरिदिनुहोस् अगाडि पछाडि सबैलाई भन्नु। सबैले निकालिसकेपछि
हुँदै नभएपछि के गर्नु, नदिन पनि सक्नुहुन्छ भने नआउनु
एकैछिन है, छ हेलो, म 3 भन्छु, एक आवाज लगाउँछु। जाऊ महाजल गुरुजल इन्द्रजल विद्यावान, जुन चाहिँ मान्छेले तिम्रो खेल मेहनत कला दुःख बुझेर 50 रुपियाँ दान दिनुहुन्छ, बेला मौकामा लाखौँ करोडको फाइदा गर्दैछ।
जाने भने त्यसले रोपेको त्यो बाँसुरी सबै बनिने देखिन्छ अहिले।
जुन मान्छे घमण्ड गर्छ मसँग छ म दिन्न भन्छ, पेसा होला लाख तैँलेको जन्माइदिए। 1 2 3 यसरी हातमा गरिदिनुहोस् न, सबैलाई भन्नु। टोकरी हटाएछ के दिने रे? ताली पड्काउनुहोस्, ताली पड्काउनुहोस् न एकछिन, ताली पड्काउनुहोस्। दायाँ बायाँ नगर्नु ल, हेलो, ताली बन्द गर्नुहोस्। आगे बागे धेरै हुन्छ, ननिकालेको यसरी हातमा निकालिदिनुहोस् न, सबैलाई भनेको यार, यसरी हातमा गरिदिनुहोस् न, सबैलाई भनेको यसरी हातमा निकालिदिनुहोस् त, ल यसरी हातमा सबैलाई भनेको त। सुरुमा दिन खोज्नु कुनै जानेको नाममा ताली पड्काउनुहोस् त एकचोटि, सबै हजुरले ताली पड्काउनुहोस्। हेलो
मुजीमा नहालेर क्या यता
हेर्नुहोस् त, हेलो अहिले कुनै तपाईँको दाइ 50 रुपियाँ माग, हेलो मान्छे भागिन्छ। हेलो दामा नगरिदिनुहोस् न है, नदिनुहोस्, छैन दिनु पर्दैन, तर नभाग्नु होला, छैन नदिनुहोस्, राख्नुहोस्। यताबाट एकजना, हेलो हेर्नुहोस्, दुईजना यताबाट, यताबाट, हेलो मामा हेर्नुहोस् त, ल यताबाट एकजना, अर्को हुनुहुन्छ, नदिनुहोस्, छैन दिनु पर्दैन, खुसीले मागेको मैले है।
पागल त मान्छे हुन्छ।
ल दामा नगर्नुहोस्, अरूको हुनुहुन्छ बाँकी बाँकी ल छ, हेलो तर दामा नगर्नुहोस्।
औँसी खेर क्या भाइ।
ल अर्को हुनुहुन्छ, भयो पुग्यो, छोडिदिनुहोस्, ताली पड्काउनुहोस्, भाइलाई उठाइदिनु भयो। दाइ यो 50 रुपियाँ दान मलाई दिनुभयो, खुसीले हो, खुसीले हो, धन्यवाद भनिन्छ दाइ। खुसीको दान महाकल्याण, जसले मलाई खुसीले दिनुभयो धर्म, जोसँग छैन धर्म, छैन भने मलाई कहाँबाट लिएर दिने है, आनन्दले हेरिदिनु भयो धर्म, तर कतिपय मान्छे भागिदिनुमा त्यसको चाहिँ पाप हुन्छ दाइ। तर यहाँनिर यो पैसा धेरै कि मान्छे धेरै, मान्छे धेरै दाइ, किनकि यो मान्छेको मनमा स्वार्थपन घमण्ड हुन्छ। यो हाम्रो देश भनेको सत्यले श्रापेको देश हो, कुनै भलाइको देश हो, बुराइको देश हो। यो खेल देख्नुको सट्टामा एउटा 16 वर्षको तरुनी लिएर तिग्रा देखेर नचाइदिनु पर्थ्यो। अहिले जसले 50 रुपियाँ दाम दिन दुःख लगाएर दाँतबाट पसिना छोडिरहेछ नि, त्यही मान्छेले 50,000 फाल्न बेर लाउँछ नि, त्यो ठाउँ हो। ताली पर्छ भयो दाइ। जसले दिनुभयो धर्म, जोसँग छैन धर्म, तर छोडिदिनुहोस्। नेपाली कला नेपालीलाई मन पर्दैन, अलि अदेशी मधेसी थर्का भए सबैले दिनुहुन्छ होला, छोडिदिनुहोस् है। तर मैले एउटा स्वभाव मनले खुसी मनले मागेको, तर छोडिदिनुहोस्। खेल्नु कला केही फरक पर्दैन, मलाई दिनुभयो खुसीले धन्यवाद, छैन धन्यवाद। तर यो भिडमा कतिपय मेरो पनि एउटा गल्ती भुल मिस्टेक भएको छ। कस्तो गल्ती, कस्तो मिस्टेक, कस्तो भुल, के सबैजना गोजीमा यो 50 रुपियाँ दाम छ भनेर ग्यारेन्टी छ त? छैन। अघि मलाई 5, 10, 15, 20 रुपियाँ कतिपयले दिन खोज्नु भएको थियो है, मैले किन लिएको, यो भाइको लागि छोडेको। तपाईँको घरमा भाइ छोराछोरी होला, स्कुल पढेर कुदेर हुन्छ। यो भाइले दुनियाँले मुतिया थुकेको ठाउँमा सुतेर 1.5 घन्टा तपाईँलाई कला देखाएर हँसाएर खान्छ। यस्तो भएमा चिसो तातो ठाउँमा लाग्छ दया माया। 50 रुपियाँ दाम छैन, 5, 10, 15, 20 रुपियाँ छ। दिएको नदिएको जसले दिँदै नै हुन्छ। आफ्नो खुसी र इच्छाले 1 2 3 भन्छु, निधारमा ढोकेर यो भाइको टोकरीमाथि इन्द्रजालमाथि फाल्नुहोस्। तपाईँले जान अन्जानमा कति पाप गर्नुभयो यसमा नष्ट भएर कटेर जान्छ। छ भने भाइमाथि फालिदिनु होला 5-10 रुपियाँ है। दिएको नदिएको जसले दिँदै नै हुन्छ, आफ्नो खुसी र इच्छाले फालिदिनु होला। एक जाउँ महाजल गुरुजल इन्द्रजल विद्यावन मा कमरो कमा कमा पूर्व पश्चिम उत्तर दक्षिण आँखाले पाप शिरमा बोकेर जान नदेऊ, शिरको घर दशा यहाँनिर कटेर। 1 2 छ भने फालिदिनुहोस्, यो भाइमाथि फालिदिनु होला है। छ 5-10 रुपियाँ दिएको नदिएको जसले दिँदै नै हुन्छ, फालिदिनुहोस्। ओए भाइ, ओए बाबु, यदि 10-20 रुपियाँ दिनु दुःख लाग्यो भने गुटु मुटु पारा चोरको जिम्मा राख्नुहोस्। सास आउने बेला नखोल्नुलाई खर्च होला अर्को ठाउँमा फेरि। ओए बाबु, ओए भाइ,
एउटा पारी ऊ त्यहाँ छ र।
छ भने फालिदिनु होला। यो भाइले उठेर यो पैसा लिँदा बित्तिकै खेल सिद्धिन्न दाइ। यो भाइले उठेर नहेरिकन भन्छ नोट कतिको, नोटको नम्बर कति हो, रोडमा लाखौँ गाडी कुद्छ, गाडीको प्लेटको नम्बर कति हो, तपाईँहरूले के लाउनु भयो? यसले भन्छ नहेरिकन भन्न सकेन, सामानमा आगो लाग्यो। ताली पड्नु भाइलाई उठाएर सोध्नु, यसले भन्छ नहेरिकन है, पैसा लिँदै बित्तिकै खेल सिद्धिन्न। अझै म यो भाइलाई उठाउँछु, तर यहाँनिर कतिपय हजुरले के सोच्दै हुनुहुन्छ हो, जादुवाला भए त महान रहेछ रे, हेर्दा हेर्दै हाम्रो आँखासम्म मान्छेलाई मारेर बचाउन आउँदो रहेछ रे। तर माफ गर्नु होला, हेलो, यसरी मान्छेले मारेर बचाउन आएको भए संसारमा भगवान् बनेर बस्थ्यो होला। मार्न त मारेकै हो, के के चिज मारेको त? तपाईँहरूले हेर्ने आँखाको दुई नजरको ज्योति मात्र मारेको, मान्छे मारेको होइन दाइ है। होस्, एकैछिन यता त नगरिदिनु ल, भाइलाई उठाउँछु म है। तर अलिअलि अगाडि आइदिनुहोस् त सबैजना, हल्का हल्का अगाडि बढिदिनुहोस् है, अलिअलि अगाडि आइदिनुहोस्।
बसौँ बसौँ गाडीको पछाडि आउँछ है।
अब यो बेलामा उठाइदिनुहोस् भयो दाइ है।
कि त के बस्नु स्थान हेर्नु भाइ।
तर मैले भनिहालेँ, तर दाइ के शक्ति तागत भनेको जादुवाला माथि हो, माग्नु छैन।
बसौँ त खै मन के।
शक्ति तागत भनेको एउटा यो कचौराको प्रसाद माथि छ होला नगर बाबु है। जस्तै सुन्नुभयो होला, बिना बाउको छोरा हुँदैन, बिना गुरुको चेला हुँदैन। मेरो पनि गुरु हुनुहुन्छ। मेरो गुरु कहाँ हुनुहुन्छ? आसाम, गुवाहाटी, वेस्ट पश्चिम बङ्गाल, कतिपय नाम सुन्नुभयो होला। म पनि त्यो ठाउँमा सानैमा आफ्नो बाउ आमा आफ्नो पढाइ छोडेर अदेशी मधेसीको पछि लागेर ब्रह्मपुत्र नदी कटेर बङ्गाल पुगेँ। त्यो ठाउँमा एउटा अन्जान छोरा मान्छे गयो भने पिँजडामा कैद बनाएर छुरा घोडा पढाएर राखिदिन्छ। दिनभरि जादु सिकाउने, रातभरि थुनेर राख्ने देवीको थान छ। सबै गुरु जेन्ट्सलाई मेरो गुरु लेडिज हुनुहुन्छ। मेरो गुरुको नाम हो महाकमल कामाख्यामा देवी। त्यो स्थानमा वर्षको एकचोटि मौसम मेला लाग्छ। म र मेरो भाइ त्यो ठाउँमा गएर एउटा प्रसाद एउटा जडी लिएर आउँछु र यसको शक्तिले यो खेल यहाँ मात्र मेचुको मागले अल नेपाल देखाउँछु दाइ। हिजो जादु देखाएर आज होलेरीमा जादु देखाउन आएको नै दाइ, 15 वर्ष भएपछि खेल गरिन लाग्यो। र यो भित्र के छ त? मलाई दिनुभयो 20, 30, 50 खुसीले म तपाईँहरूले एक घन्टा प्रसाद दिएर पठाउँछु, विश्वास हुने मान्छे लगेर जानु होला। खालि पड्काउनुहोस्, म बाँड्दिन्छु है। मसँग यहाँनिर छ दाइ, मैले भने विश्वास छ माग्नुहोस्, विश्वास छैन कुनै प्रकार छैन।